नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। भदौ 23 र 24 गते यी दुई दिनले नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ पाना थप्यो। युवाहरू सडकमा थिए, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा परिवर्तनको माग गर्दै थिए। आज त्यही आन्दोलनको छायामा चुनाव हुँदैछ र ठूला दलहरूले आफ्ना घोषणापत्र मार्फत आन्दोलनलाई आफ्नै तरिकाले व्याख्या गरेका छन्। आज म यहाँहरूलाई प्रमुख राजनीतिक दलहरूको घोषणा पत्रबारे तयार पारिएको सामग्री देखाउँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। घोषणापत्र, प्रतिज्ञापत्र, वाचापत्र, प्रतिबद्धता पत्र जे नाम दिए पनि दलहरूले हामी सरकारमा गए के गर्नेछौँ भन्ने परिकल्पना मात्रै गरेका छैनन्, बरु भदौमा के भएको थियो भन्ने आफ्नो दलीय व्याख्या पनि सँगै दिएका छन्। देशका मुख्य चार दलमध्ये एमाले बाहेकका दलले त्यो आन्दोलनलाई आन्दोलनका रूपमा स्वीकार गरेका छन् र युवाहरूले उठाएका मागलाई सम्बोधन गर्ने बाचा गरेका छन्। तर त्यसबेला सरकारको नेतृत्व गरिरहेको दल एमाले भने भदौ 23 र 24 गतेको आन्दोलनको म्यान्डेटलाई उपेक्षा गरेको छ। आम जनता त्रसित र आक्रोशित छन्। त्रास र भयको वातावरण सिर्जना गरेर अदृश्य वा भूमिगत तत्त्वले अनाधिकृत रूपमा शासन कब्जा गरेको छ, सत्ताको दुरुपयोग गरिरहेको छ। भय दोहनबाट देशलाई तत्कालिक रूपमा अशान्त र दीर्घकालमा चरम विग्रह र विघटनतर्फ धकेल्न खोजिरहेको छ, एमाले घोषणापत्रमा उल्लेख गरेको छ। अन्य दलहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूलाई नै आन्दोलनको पक्षका रूपमा प्रस्तुत गरेको छ। आन्दोलनका क्रममा भएको बल प्रयोग लगायतका घटनाहरूको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्त गरेको छ। त्यसभन्दा फरक नेपाली कंग्रेसले भने अहिले राजनीतिमा एक पक्षले त्यो परिस्थिति र परिवर्तनलाई स्वीकार नगर्ने गरिरहेको र अर्को पक्षले परिस्थितिको फाइदा उठाउने प्रवृत्ति देखाएको भन्ने उल्लेख गरेको छ। साथै कंग्रेसले आफ्नो पार्टी यो दुवै प्रवृत्तिको विरुद्धमा रहेको उल्लेख गरेको छ। नेपाली कंग्रेसले आन्दोलनका बारेमा छानबिन गरिरहेको आयोगको प्रतिवेदन स्वीकार गर्ने र कार्यान्वयन गर्ने मात्रै बताएको छैन। जेनजी युवाले गरेको मागलाई आत्मसात गर्दै त्यसअनुसार पार्टी बदलेको र देश पनि बदल्ने बाचा आफ्नो घोषणापत्रमा गरेको छ। विद्रोह मार्फत नवयुवाले लोकतान्त्रिक व्यवस्थालाई अस्वीकार गरेका होइनन्, बरु यसमा व्यापक सुधार खोजेका हुन्। त्यसैले भदौ 23 अगाडि र भदौ 25 पछाडिको नेपालको सामाजिक राजनीतिक परिदृश्य एउटा होइन। एउटा जिम्मेवार राष्ट्रिय शक्ति भएका नाताले कंग्रेसले परिस्थितिलाई गहन रूपमा बुझ्छ, सम्हाल्छ र समाधान खोज्छ। कंग्रेसले सुशासन र समुन्नतिका लागि नेपाली कंग्रेसको प्रतिज्ञा नाम दिइएको दस्तावेजमा उल्लेख गरेको छ। यसका साथै दलहरूले आफ्नो चुनावी मार्गचित्रमा आफ्ना कामहरूको समीक्षा गर्दै थप प्रतिबद्धता जनाएका छन्। आफ्नो सम्पूर्ण घोषणापत्रमा आफूलाई कन्जर्भेटिभ कितामा उभ्याएको एमाले 2047 सालपछि देशमा केही हुँदै भएन भन्ने भाष्य गलत भएको भन्दै उत्साह प्रगति भएको उल्लेख गरेको छ। त्यसलाई प्रमाणित गर्न उसले 2047 अघि र पछिका विभिन्न सूचकका आधारमा तुलना गरेको छ। अर्थात् एमालेको मुख्य ध्यान भदौ 23-24 अघि पनि ठिकठाक भइरहेको थियो, देश अगाडि नै बढिरहेको थियो भन्ने प्रमाणित गर्नु देखिन्छ। गरिबीको रेखामुनिको जनसंख्या 42%बाट 20%मा झरेको, सडकको लम्बाइ 9000 किलोमिटरबाट 1,10,000 किलोमिटर पुगेको, फोनको पहुँच 3000 नागरिकमा एकजनामा रहेकोमा अहिले एकजनासँग एकभन्दा बढी फोन गरेको, इन्टरनेटको पहुँच 82% नागेको, विद्युत पहुँच 14%बाट 97% पुगेको लगायत तथ्याङ्कलाई एमाले प्रस्तुत गरेको छ। अन्य पार्टीले भ्रष्टाचार र सुशासनको एजेन्डालाई प्रमुख रूपमा उठाएका छन्। तर एमाले यसलाई उठाउन त उठाएको छ, तर गौण रूपमा उठाएको छ। आफ्ना घोषणापत्रमा कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी दुवैले 2046-47 सालको जनआन्दोलनपछि राजनीतिक पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने उल्लेख गरेका छन्। तर एमाले यस विषयमा केही उल्लेख गरेको छैन भने नेकपाले हालसम्मका सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन तथा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न एक वर्ष समय सीमा रहने गरी अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गरिने उल्लेख गरेको छ। त्यस्तै संवैधानिक र राजनीतिक नियुक्ति दलीय भागबण्डाका आधारमा नगर्ने विषय कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी तथा नेपाली कम्युनिस्ट पार्टीले उल्लेख गरेका छन्। यस विषयमा पनि एमाले घोषणापत्र मौन छ।
मुख्य चार पार्टीको घोषणापत्र मध्ये समस्याको पहिचान गर्दै समाधानको उपाय समेत विस्तृत रूपमा उल्लेख नेपाली कंग्रेसको घोषणापत्रमा गरिएको छ। सुशासन र समृद्धिका लागि प्रतिज्ञा शीर्षकको सो 200 पृष्ठको घोषणापत्रमा विविध विषयवस्तुको बृहत विश्लेषण गरिएको छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदा सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रमलाई घोषणापत्रमा विशेष जोड दिइएको छ। त्यसपछिको लामो एमालेको घोषणापत्र छ। 80 पृष्ठको सो पार्टीको घोषणापत्रमा विगतमा मुलुकमा धेरै नै प्रगति भएको भन्ने विषयलाई खास प्राथमिकता दिइएको छ। एमाले बनाउँछ भन्ने शीर्षकमा एमाले 25 बुँदामा आफ्ना बाचाहरू सार्वजनिक गरेको छ। त्यसपछि नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र 60 पृष्ठको छ। सो घोषणापत्र परम्परागत कम्युनिस्ट पार्टीको लेखन शैलीमा निर्माण गरिएको छ, जसमा नेपाली कम्युनिस्ट पार्टी नै किन लगायतका शीर्षकमा शास्त्रीय कम्युनिस्ट विचारधारालाई प्राथमिकता दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र सबैभन्दा छोटो 23 पृष्ठको मात्रै छ, जसमा समस्याको पहिचान भन्दा पनि आगामी दिनमा के गर्ने भन्ने विषयवस्तुहरू बुँदागत रूपमा समेटिएको छ। रूपान्तरणका लागि नीतिगत प्रश्नका 100 आधारहरू भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रस्तुत गरिने बजेटको शैलीमा बुँदागत रूपमा प्रतिबद्धताहरू सार्वजनिक गरेको छ। एमाले आन्दोलनलाई युवा विद्रोह भन्दा बढी षड्यन्त्रको रूपमा चित्रण गरेको छ। घोषणापत्र भन्छ, देशमा अदृश्य शक्तिहरू सक्रिय छन्, त्रास र भयको वातावरण सिर्जना गरेर अस्थिरता फैलाउने प्रयास भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनलाई राष्ट्रवादसँग जोड्दै देशलाई विभाजन गर्ने खेल भएको संकेत गर्नुभएको छ। एमालेको मुख्य सन्देश स्पष्ट छ, देश बिग्रिएको होइन, अघि बढिरहेको थियो। तथ्याङ्कहरू प्रस्तुत गरिन्छन्, गरिबी घटेको छ, सडक विस्तार भएको छ, विद्युत पहुँच 97% पुगेको छ, डिजिटल पहुँच बढेको छ। एमालेको चुनावी रणनीति विगतका उपलब्धि प्रमाणित गर्नु र भविष्यमा उच्च आर्थिक वृद्धि दर हासिल गर्ने महत्वाकांक्षा देखाउनु रहेको देखिन्छ। त्यस्तै नेपाली कंग्रेसले आन्दोलनलाई अस्वीकार गरेको छैन, बरु यसलाई लोकतन्त्रभित्रको सुधारको मार्करमा स्वीकार गरेको छ। घोषणापत्रमा भनिएको छ, युवाले व्यवस्था होइन, व्यवस्थाभित्र सुधार खोजेका हुन्। कंग्रेसले आन्दोलनपछिको परिवेशलाई नयाँ सामाजिक राजनीतिक मोडको रूपमा लिएको छ। छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने, सुशासनको नयाँ अध्याय सुरु गर्ने बाचा गरेको छ। आर्थिक एजेन्डामा कंग्रेसले खुल्ला रूपमा आर्थिक उदारीकरणको स्वामित्व लिएको छ। दोस्रो चरणको आर्थिक सुधार, निजी क्षेत्र प्रवर्धन र सामाजिक न्यायमा सन्तुलन कंग्रेसले उल्लेख गरेको छ। 5 वर्षमा 115 खर्ब बराबरको अर्थतन्त्र बनाउने लक्ष्य राखिएको छ भने प्रति व्यक्ति आय $2500 पुर्याउने लक्ष्य कंग्रेसले राखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई आन्दोलन कुनै राजनीतिक रूपान्तरणको प्रतिनिधि दावी गरेको छ। आन्दोलनका क्रममा भएको बल प्रयोगको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। डिजिटल फर्स्ट नेपाल, क्यासलेस समाज, IT निर्यात 30 अर्ब डलर पुर्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक दर्शन सामाजिक बजार अर्थतन्त्र छ। निजी क्षेत्र पनि, लोक कल्याण पनि, प्रतिस्पर्धा पनि, सामाजिक उत्तरदायित्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक दर्शन रहेको छ। 5देखि 7 वर्षमा 100 अर्ब डलर बराबरको अर्थतन्त्र बनाउने र प्रति व्यक्ति आय $3000 पुर्याउने राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख गरेको छ। त्यस्तै नेकपाले परम्परागत कम्युनिस्ट शैलीमा घोषणापत्र सार्वजनिक गरेको छ। सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति छानबिन गर्न स्वतन्त्र आयोग गठन गर्ने प्रस्ताव गरेको छ। हाल नेपालको आर्थिक वृद्धि औसत 4% को आसपास छ। यस्तो अवस्थामा 5 वर्षमै 100 खर्ब पार गर्ने लक्ष्य चुनौतीपूर्ण देखिन्छ। यदि 7देखि 9% वृद्धि निरन्तर सम्भव भयो भने मात्र ती लक्ष्यहरू हासिल गर्न सकिने अर्थशास्त्रीहरूको मत छ। डिजिटल क्षेत्रमा भने सबै दलको साझा धारणा छ, सूचना प्रविधि नै भविष्यको मेरुदण्ड हो। एउटै आन्दोलन तर फरक फरक व्याख्या, कसैले षड्यन्त्र देखे, कसैले सुधारको संकेत र कसैले अवसर। अब निर्णय मतदाताको हातमा छ। जेनजी आन्दोलनको म्यान्डेट कसले बोक्छ र कसले त्यसलाई मोड्छ, आगामी निर्वाचनले त्यसको उत्तर दिनेछ।